मैले उहाँहरूलाई चिनाइरहनु त पर्दैन होला, मलाई चिनाउनुको कुनै फाइदा छैन, त्यही भएर उहाँहरूलाई नै चिनाउँछु फर्मल्ली। हामीसँग यो सेसनमा राजेश हमाल र दयाहांग राई नेपाली सिनेमाका दुईजना ठुलो हिरोहरू हुनुहुन्छ र यो कार्यक्रमको टाइटल पनि हिरो हुनुको अर्थ भन्ने छ। केही समयमा उहाँहरूलाई त्यो अर्थ के हो भनेर सोध्ने प्रयास गर्नेछु, त्यो पछि तपाईँहरूले पनि सोध्न पाउनुहुन्छ। योभन्दा पहिला म एउटा सानो कुरो भनिहाल्न चाहन्छु कि राजेश हमालजीको नेपाली फिल्म उद्योगमा यो वर्ष 25 वर्ष पुरा भएको छ। उहाँको लागि एकपटक जोरदार ताली बजाइदिनु होला, किनभने मान्छे 1-2 वर्ष त हिरो हुन सक्दैन, 25 वर्ष हुनु भने ठुलो कुरो हो। यो हिरो हुनुको अर्थ भनिएको छ। म पहिला राजेश हमाल सरलाई नै सोध्छु, तपाईँ 25 वर्ष फिल्म खेल्दाखेरि यसको केही ठोस अर्थ केही पत्ता लगाउनु भयो? हिरो हुनुको अर्थ के रहेछ?
सिनेमामा हिरो भन्नुको अर्थ चाहिँ नि मूलभूत कलाकार नै हो। कलाकारले चाहिँ नि गर्ने एउटा पात्र हो, जो चाहिँ नि एउटा आदर्श व्यक्ति छ, जो चाहिँ नि भनौँ न समाजमा एक किसिमको चाहिँ नि प्रभाव र छाप छोड्न चाहन्छ। किनकि समाजले कता कता चलचित्रहरू हेर्दाखेरि या कुनै पनि कुराहरू ग्रहण गर्दाखेरि चाहिँ नि कहीँ न कहीँ एक किसिमको चाहिँ नि आदर्शवादीको प्रतिबिम्ब खोजिरहने हुन्छ, रोल मोडल खोजिरहने हुन्छ। त्यस कारण चलचित्रको चाहिँ नि मुख्य उद्देश्य त्यही नै हो कि चाहिँ नि एउटा जो मेन क्यारेक्टर छ उसलाई हिरो भन्नुको कारण किनभने उसले एक किसिमको आदर्श बोकेको हुन्छ, एक किसिमको उद्देश्य बोकेको हुन्छ, जसले गर्दाखेरि चाहिँ नि समाजलाई एक किसिमको प्रभाव पर्छ र त्यो पात्रको मार्फत कहीँ न कहीँ कुनै न कुनै मात्रामा चाहिँ नि एउटा प्रेरणा पनि मिलिरहने हुन्छ। र त्यो हिरोले खालि राम्रै राम्रै काम मात्रै गर्नुपर्छ भन्ने पनि छैन, तर एउटा ध्रुव सत्य चाहिँ नि के हुन्छ भने अन्त्यमा गएर चाहिँ नि उसले राम्रै नै काम गरिरहेको हुन्छ। उसको सुरुवात खराबी भए तापनि उसमा सुधार्ने एउटा बुद्धि विवेक पलाउँछ, सुधार्ने एउटा चाहिँ नि भनौँ न सोच पलाउँछ र आफूलाई सुधार्छ। र समाजले पनि त्यही नै ग्रहण गर्ने हो। आफूमा भएका कमी कमजोरीहरूलाई पनि हामीले सुधार्न सक्छौँ, कमी कमजोरीहरूलाई पनि पन्छाएर चाहिँ नि एक किसिमको हिरो हामी प्रत्येक हुन सक्छौँ भनेर देखाउने हो। र विशेष गरिकन अब मैले गरेका पात्रहरूको चाहिँ नि भन्नुपर्दा एउटा विडम्बना के हुन्थ्यो भने क्यारेक्टर हिरो भए पनि पात्र असाध्यै साधारण हुन्थ्यो, तर उसले गर्ने क्रियाकलाप चाहिँ नि असाधारण हुन्थ्यो। त्यसले गर्दाखेरि साधारण व्यक्तिले पनि ममा पनि असाधारण गर्ने क्षमता छ भन्ने किसिमको सोच हो। र जीवन एक हिसाबले चाहिँ नि सोचले नै प्रेरणा दिन्छ। तपाईँले कस्तो किसिमको सोच आफ्नो मन मस्तिष्कमा राख्नुहुन्छ, कस्तो किसिमको शब्दहरू आफ्नो दिमागमा राख्नुहुन्छ, त्यसैले नै चाहिँ तपाईँलाई प्रेरणा दिने हो। त्यही नै मूलभूत गर्न खोजेको हो।
सिनेमाको हिरोलाई रियल लाइफमा पनि हिरोकै रूपमा हेर्न खोजिन्छ होइन? अनि त्यो हुँदाखेरि चाहिँ तपाईँले रियल लाइफमा हिरो हुने काम पनि गर्नुपऱ्यो। हिरो नठहरिने वा भिलेन हुने टाइपको काम गर्न त पाउनु भएन। अनि त्यसले चाहिँ तपाईँलाई व्यक्तिको रूपमा वा एउटा कलाकारको रूपमा कसरी त्यसको तपाईँलाई सीमाबद्ध गर्छ कि वा अझै ओपन बनाउँछ, के छ तपाईँको अनुभव के छ?
होइन, सिनेमामा हिरो गर्दाखेरि चाहिँ के हुन्छ भने विभिन्न पक्षबाट त्यसलाई अतिरञ्जित गरिन्छ। चाहे उसको व्यवहार मात्रै नभएर उसको शारीरिक क्षमतालाई पनि अतिरञ्जित गरिन्छ, होइन? अलिकति सपना बेच्ने काम पनि हुन्छ। र त्यो बेच्नुको अघि मैले मूलभूत भनेकै नै के हो भने मान्छेलाई एउटा सोच दिनु हो। त्यही अनुसारको व्यक्तिले गर्न नसके पनि एक किसिमको सोच पलायो भने उसमा एक किसिमको प्रेरणा चाहिँ नि जागृत हुन्छ। त्यसैले अब वास्तविक लाइफमा अब त्यही किसिमको अतिरञ्जित व्यवहार चाहिँ नि व्यक्तिमा हुन त्यति सम्भव छैन। सिनेमामा म 20 जनालाई पछार्छु भने रियल लाइफमा 20 जनालाई पछार्न सक्दिनँ, तर 5 जनालाई चाहिँ नि आँट्छु है। तर के हो भने वास्तविक जीवनमा चाहिँ नि कहीँ न कहीँ तपाईँले सिनेमामा एउटा आदर्शवादीको चरित्र निर्वाह गर्नुहुन्छ, तपाईँले आफ्नो दर्शकलाई कहीँ न कहीँ तपाईँ आफू चाहिँ नि प्रेरणाको स्रोत बन्नुहुन्छ भने तपाईँको जीवन पनि कहीँ न कहीँ त्यो झलक आउने, त्यो प्रतिबिम्ब आउने चाहिँ नि व्यवहार तपाईँले अवश्य पनि देखाउन सक्नुपर्छ। त्यसकारण चलचित्रको जस्तै हिरोइजम नभए पनि वास्तविक जीवनमा ऊ एकदमै भिलियन, तर चलचित्रमा एकदम आदर्शवादी चाहिँ अवश्य पनि बन्नु हुँदैन। तर एउटा आम मानिसमा जति बुद्धि विवेक प्रयोग गरेर क्षमता हुन्छ, त्यही किसिमको आदर्शवादी चाहिँ नि आफ्नो वास्तविक जीवनमा पनि कहीँ न कहीँ त्यसलाई प्रतिबिम्बित गर्नुपर्छ। र त्यो गर्न चाहिँ नि स्वतःस्फूर्त रूपमा आयो भने बढ्ता राम्रो।
मैले गर्नुपर्छ किनकि म हिरो हुँ, मैले त्यो किसिमको गरेको छु, त्यस कारण दर्शकका जाँदा मैले आफ्नो व्यवहारलाई चाहिँ नि अलग्गै प्रस्तुत गर्नुपर्छ भन्नुभन्दा पनि तपाईँमा कहीँ न कहीँ त्यही चरित्रले नै तपाईँको आफ्नो स्वाभाविक चरित्रले काम गरिरहेछ भने त्यो बढ्ता राम्रो हो। र प्रायःजसो कलाकारमा मैले त्यो पाएको छु है, एउटा दुईवटा अपवाद छोडेर प्रायःजसो कलाकारहरू जसले चाहिँ नि एक किसिमको चरित्रहरू निभाउनुहुन्छ, आफ्नो वास्तविक जीवनमा पनि त्यही किसिमको अनेस्टी चाहिँ नि कतै न कतै त्यही हिसाबले अतिरञ्जित भएर नभए पनि कहीँ न कहीँ देखाउनुहुन्छ। मेरो विचारमा दया राङजीले पनि त्यही टाउको हल्लाइरहनु भएको छ, उहाँले पनि भन्नु, मैले पनि त्यही प्रयास गरिरहेको छु भन्ने त्यही नै होला।
दयाजी चाहिँ नाटकबाट आउनुभयो फिल्ममा। नाटकमा चाहिँ त्यसको अभिनयको एउटा स्टाइल हुन्छ, फिल्मको अर्कै हुन्छ होइन। नाटकमा तपाईँले गर्दाखेरि एक तरिकाले काम गर्नुभयो, फिल्म फरक भयो। फिल्ममा आएपछि र नाटकमा हुँदा र फिल्ममा आएपछिको त्यो हिरोको चाहिँ केही अन्तर हुँदो रहेछ नाटक र फिल्ममा, कि जता पनि उस्तै हो कि?
अलिक आत्तिएको छु आज। संवाद पनि हाम्रो जो शीर्षक पनि अलिकति मलाई अत्याउने खालकै छ। दाइ हुनुहुन्छ, झन् आत्तिएको छु। प्रश्न आउँछ त्यस्तै, झन् आत्तिनु पर्यो, अत्याउने खालको। मुख्य कुरा त तपाईँले भन्नुभयो दुईटा माध्यमबाट म अभिनय गरिरहेको छु, एउटा नाटकबाट, अर्को चाहिँ नि सिनेमामा। मैले अभिनयको भूतभन्दा पनि नाटक र सिनेमाको किराले टोकिसके पछाडि अभिनयलाई अलिकति अर्को तरिकाले हेर्छु भनेर सोच भइसकेपछि मैले सिक्ने एउटा थलो पाएको भनेको नाटक हो, होइन। अनि नाटकमा जुन कुरा मैले सिकेँ, सिक्ने ठाउँ त्यतिखेर नाटकको थलो थियो, जो चाहिँ अलिक भरपर्दो लाग्थ्यो। मलाई आएको भ्रम पनि हुनुपर्छ सक्छ, मेरो लागि त्यो सत्य पनि हुनसक्छ त्यो बेलाको समयमा। र त्यसको लागि अनुभवी गुरु पनि नाम सुनेको मैले उहाँको बारेमा, जो यहाँ पोखराकै हुनुहुन्छ अनुप बराल, उहाँसँग जो काम सिक्दाखेरि म अलिअलि हुन्छ कि भनेर नै गएको थिएँ। तर दुईटाको अभिनय हेर्दाखेरि तपाईँले भन्नुभयो जसलाई चाहिँ कसरी छुट्याइन्छ, कस्तो हुँदो रहेछ, हिरो उस्तै हो कि भन्ने कुरा। नाटकमा जसरी मैले काम गर्थेँ सिनेमा पनि त्यसरी नै मैले प्रोसेस, मेरो काम गर्ने प्रोसेस चाहिँ एउटै हुन्छ, तर त्यसको माध्यम फरक हुन्छ। जो बेला बेलामा साथीहरूसँग पनि भनिन्छ कि लेन्सको कारणले पनि कतिपय ठाउँमा अलिकति अभिनयको लागि आफूले कन्ट्रोल गर्नुपर्दो रहेछ, यो कुरा चाहिँ फरक हो, यति नै होला। तर मुख्य कुरा हेर्ने हो भने चाहिँ मैले जुन कुरा मैले सिक्ने मौका पाएको थिएँ र म सिक्छु भन्ने समयमा र सिक्ने टाइममा चाहिँ नि मैले सुरुवात गर्दाखेरि चाहिँ नाटकबाट सुरुवात गरेको हो, होइन। त्यस कारणले दुईवटा कुरा जहिले पनि जोडिन्छ र दुइटै कुरामा म उत्तिकै लोभ चाहिँ गर्छु।
तपाईँलाई चाहिँ प्राय समीक्षकहरूले पुरानो स्थापित हिरोको धेरैवटा मान्यताहरूलाई तोडेको वा त्योभन्दा फरक किसिमको हिरोको रूपमा व्याख्या गरेको लेखिरहेको हामी भेट्छौँ। तपाईँलाई पनि त्यस्तै लाग्छ, हिरोको अर्थ अलि फरक ढङ्गले तपाईँमा खोजियो वा तपाईँले त्यो गर्नुभयो भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो त होइन होला। मलाई चाहिँ लाग्ने घरिघरि सुन्दाखेरि त्यसरी नै हेर्दाखेरि चाहिँ घरिघरि अवतार अर्को अवतार पाएँ कि त भन्ने पनि हुन्छ। के हो भने मुख्य कुरा जो समयमा मैले अभिनय सिकेँ र मैले सिनेमाको प्रति मैले पनि चासो राख्न थालिसकेँ बढी नै नजिकबाट। त्यो हुन त अगाडि हेर्दाखेरि मैले नेपाल भनौँ न पहिलोचोटि सिनेमा हलमा गएर अथवा टेलिभिजनमा ब्ल्याक एन्ड व्हाइटमा गीत मात्र देखेको र सिनेमा हेरेको भनेकै राजेश दाईको सिनेमा कसम भन्ने सिनेमा। त्यो सिनेमा भोजपुरको एउटा हाइभिजन हल रहेछ, त्यो अहिले पछि बुझ्दाखेरि त्यसलाई त्यसो भनिँदो रहेछ। एउटा हल थियो, त्यहाँ हलमा गएर म आत्तिएको थिएँ। सिनेमाले चस्का हानेको चाहिँ त्यसैले हो, तर सिनेमा हेर्दा म आत्तिएको थिएँ, लौ जाउँ मरिजाउँ, यसरी काम गर्नु कुनै दिन पाएँ भनेदेखि त म के गर्छु होला, अत्ताएको पनि थियो।
तपाईँलाई त्यति बेला म कुनै दिन राजेश हमाल जस्तो हिरो हुन्छु भन्ने लागेको थियो?
त्यो त मान्छेमा कहीँ न कहीँ लोभ चाहिँ हुन्छ होला, तर नडाँटी भन्नुपर्दा त आँट गर्ने क्षमतै मसँग थिएन नि। तर त्यस पछाडि आइसके पछाडि भनौँ न काम गर्दै गर्दै समयको कुरा होला, धेरै कुराहरू सँगसँगै साथीभाइहरूले म जस्तै अथवा अरू धेरै साथीहरूले पनि सोच सिनेमालाई आफ्नो बनाउने कोसिस हुँदाहुँदै त्यस पछाडि अलिक गम्भीर तरिकाले हेर्दाखेरि पात्रहरू चरित्रहरू खोज्न थालियो होला।
त्यो सँगसँगै मैले चाहिँ नि मेरो जन्म चाहिँ भयो। अब भनौँ न, अब मैले अहिले गरेको हेर्दाखेरि दाइले गर्नुभएको सिनेमाको चरित्रहरू साँच्चीकै हिरो चरित्रहरू छन्, त्यसले समाजको लागि न्याय गरेको हुन्छ अथवा अलिकति उत्पीडनमा परेको क्यारेक्टरहरूलाई उसले बोकेर हिँड्छन्। तर मैले अधिकांश गरेको सिनेमाहरूमा के भइरहेको हुन्छ भने मैले गरेको चरित्र जस्तो पपुलर क्यारेक्टर गोपाल गुरुङ हो, तर उसलाई चिनिँदाखेरि ऊ गोफ्ले भन्छ। एउटा पेन्डुलम क्यारेक्टर जस्तो जो अहिले हामी समयमा बाँचेको अनौठो समय भोगिरहेको चरित्रहरू जस्तो कबड्डीकै सवालमा पनि हेर्दाखेरि काजी भनिन्छ, उसको पुरा नाम वीरकाजी शेरचन भए पनि अर्को अर्थले चिनिन्छ। उसले गर्ने व्यवहारहरू, उसको सोच एउटा होला, तर देखिँदाखेरि अर्कै तरिकाले अथवा घरिघरि सफल भए जस्तो, घरिघरि असफल भए जस्तो एउटा डुलिरहने त्यो किसिमको पेन्डुलम क्यारेक्टरहरू मैले बढी मात्रामा काम गरेको छु। र अहिलेको मेकरहरूले निर्माण गर्नुभएको चरित्रहरू पनि त्यसरी नै होला। त्यही कारणले फरक चरित्र निर्माणहरू भयो होलान्, त्यस कारणले मैले पनि त्यो मौका पाएँ।
यो हिरोको निर्माण चाहिँ कसरी हुन्छ? त्यो कसले गर्छ? डाइरेक्टरले, लेखकले, अडियन्सले वा कलाकार स्वयंले, कि कसैले पनि गर्दैन कि? कसरी हुन्छ हिरोको निर्माण चाहिँ?
त्यो धारको चलचित्रहरूमा हिरो, मेरो आफ्नो अनुभवमा चाहिँ नि हिरोइजम देखाउनु र हिरो बन्नुमा एक किसिमको कठिनाइ चाहिँ नि छ। कठिनाइ यस मानेमा कि उसले अस्वाभाविक व्यवहार, अस्वाभाविक लाग्ने संवादहरू पनि त्यो स्वाभाविक लाग्नु पर्यो। जब एउटा हिरोले साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम भन्छ भने दर्शकले त्यो वास्तविकमा महसुस गर्नु पर्यो। हात त सलाम र फलाम त हुँदैन। त्यसकारण त्यस्तो किसिमको अतिरञ्जित स्वभाव, चरित्र र संवादहरूलाई बिलिभेबल, पत्यारिलो बनाउनको लागि चाहिँ नि एक किसिमको चुनौती चाहिँ नि हुन्छ त्यस्तो किसिमको पात्रमा। र त्यसले गर्दाखेरि पनि एक किसिमको त्यस्तै पत्यारिलो चरित्र बाहिरबाट पनि देखियोस्, त्यस्तै किसिमको हावभाव त्यो विशेष गरिकन चरित्रको होस्, त्यस्तै किसिमको चाहिँ नि उसले बोल्ने संवादको शैली होस् भन्ने अपेक्षा चाहिँ नि कहीँ न कहीँ त्यहाँ भइरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि अब त्यो व्यक्तिमा चाहिँ नि अलिकति हिरोइजम या हिरो देखिएको भन्ने र अन्य कलाकार चाहिँ नि खालि कलाकारितामा मात्रै सीमित भएको भन्ने छुट्याउने कारण चाहिँ नि त्यो सायद होला, किनकि त्यो पात्रले चाहिँ नि अपत्यारिलो, जुन चाहिँ नि आम मान्छेहरूले अपत्यारिलो लाग्ने कुराहरू उसले बोल्दाखेरि पत्यारिलो लाग्न जान्छ, किनकि त्यो व्यक्तिमा त्यो किसिमको चाहिँ नि छवि उसले बोकेको हुन्छ। त्यही भएर नै होला। तर मूलभूत रूपमा चाहिँ नि अब जे भने पनि बटम लाइन चाहिँ नि के हो भने सबै कलाकार नै हो। हामी सबै कलाकारकै मोहले आएको हो, कलाकारिता गर्नको लागि आएको। जुन मोहले उहाँलाई चाहिँ नि ड्राइभ गरेको छ त्यही मोहले मलाई पनि ड्राइभ गरेको छ। मेरो त्यस्तो किसिमको भूमिकाको माग भएको खण्डमा त्यो गर्न पनि मन लाग्छ, अन्यहरूको माग भएको बेलामा अन्यहरू पनि गर्न मन लाग्छ। त्यस कारण मूलभूतमा चाहिँ नि सबै कलाकार नै हो र कलाकारकै चाहिँ नि संज्ञा चाहिँ नि दिन चाहन्छु म।
तर तपाईँ त्योभन्दा अलि बढी चाहिँ के हुनुभयो भने तपाईँ यति ठुलो स्टार, ठुलो हिरो हुनुभयो कि फिल्म बनाउनलाई तपाईँ मात्रै भए पुग्ने स्थिति आयो।
कहिले कहिले चलचित्रको एउटा विडम्बना के थियो भने, विशेष गरिकन एउटा कालखण्डमा त अवश्य पनि थियो, विडम्बना के थियो भने कता कता कलाकारले जस्तो हिरो पात्रले चाहिँ नि चरित्र गर्दा गर्दा पनि कता कता उसको एउटा आफ्नो विशेष चरित्रको पनि खोजी गरिन्थ्यो त्यो पात्रमा। त्यो पात्रले खालि भरिया गरेर भरिया जस्तो देखेर मात्रै पनि भएन, कान्छा गरेर कान्छा जस्तो देखेर पनि भएन, होइन, या एक नम्बरको पाखे गरेर पाखे जस्तो देखेर पनि भएन। कहीँ कहीँ त्यो हिरोको वास्तविक छवि र व्यक्तित्व र जुन आकाङ्क्षा छ दर्शकहरूलाई त्यो पनि झल्किनु पर्यो। त्यसले गर्दाखेरि हरेक चरित्रमा त्यो चरित्रको साथसाथमा उसले आफ्नो व्यक्तित्वलाई पनि झल्काउन आवश्यक पर्नुहुन्छ हिरोमा। जबकि कुनै एउटा कलाकारले चाहिँ नि गम्भीर रूपमा पात्रमा छिर्यो भने ऊ खालि त्यो पात्रमा मात्रै सीमित भएर आफ्नो व्यक्तित्वलाई बिर्सेर पनि त्यो पात्रमा ऊ डुब्न सक्छ। तर हिरो यदि पात्र छ भने त्यो हिरोले चाहिँ नि कहीँ न कहीँ जुन किसिमको छवि र छाप उसले आफ्नो दर्शकलाई छोडेको हुन्छ, हरेक पात्रमा त्यो पात्रको साथसाथमा आफ्नो छविलाई र आफ्नो एउटा इमेजलाई पनि उसले कायम गरेर आफ्नो व्यक्तित्व चाहिँ नि हरेक पात्रमा झल्काइरहनु पर्ने आवश्यकता आउँछ। त्यस कारण त्यो हरेक पात्रमा कहीँ न कहीँ यदि सपोज मानिलियो राजेश हमालको चलचित्र हेर्न जानुभयो दर्शकहरू भने उहाँहरूले कहीँ न कहीँ त्यो पात्र पनि हेर्न चाहनुहुन्छ र त्यो पात्रमा चाहिँ राजेश हमाल पनि देखेको हेर्न चाहनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई हिरोइजम भने होला। अब एकदमै गम्भीर कलाकारिता गरेर एकदम क्यारेक्टरमा डुबेर गर्ने व्यक्ति चाहिँ नि आफ्नो व्यक्तित्व, आफ्नो मूलभूत चरित्र र छविलाई बिर्सेर सम्पूर्ण चाहिँ नि समर्पण उसले त्यही किरदारमा गर्छ, त्यही चरित्रमा गर्छ।
तपाईँले अहिलेसम्म खेलेको मध्ये सबैभन्दा असिलो लागेको कुनै पात्र छ? हिरो बन्न एकदम गाह्रो भएको, धेरै तयारी गर्नु परेको, त्यस्तो कुनै छ?
खास भन्यो भने हरेक चलचित्रमा चुनौती छ, किनकि चुनौती यस मानेमा छ कि तपाईँले असाध्यै अपत्यारिलो कुरा पत्यारिलो ढङ्गले चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। मैले अघि नै भने नि, मैले गरेका पात्रहरू असाध्यै समाजका साधारण पात्र, एकदम थिचो मिचो अन्डरडगका पात्र नै गरेँ, तर शैली र स्वभाव चाहिँ नि असाध्यै असाधारण किसिमको चाहिँ नि बोक्नुपर्ने हुन्थ्यो। उसले गर्ने क्रियाकलाप, उसले बोल्ने संवाद, उसले देखाउने आत्मविश्वास, त्यो सबै चाहिँ नि एकदमै असाधारण हुनुपर्ने हुन्थ्यो। र त्यो आफैमा एकदमै चुनौतीपूर्ण हो कि त्यसलाई पत्यारिलो हिसाबले लागोस् कि अगाडि बसेको पाँचजना व्यक्तिलाई म यसलाई ढाल्छु भनेर उसलाई भन्यो भने दर्शकलाई लागोस् कि यो व्यक्तिले ढाल्छ भनेर, अनि त्यस कारण तर्र ताली जान्छ, नत्र त्यो पत्यारिलो चिज हुन्छ। त्यसैले अब यो हिरोको क्यारेक्टरको सबभन्दा ठुलो चुनौती चाहिँ नि यी सबै अपत्यारिलो चिजलाई चाहिँ एकदम पत्यारिलो ढङ्गले, एकदमै छुने ढङ्गले, प्रभाव पार्ने ढङ्गले, दर्शकहरूको उत्सुकता बढ्ने ढङ्गले, उहाँहरूको चाहिँ नि ताली र जोस बढ्ने ढङ्गले चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। त्यस कारण प्रत्येक यस्ता चरित्रहरूमा चाहिँ मैले धेरै चुनौती देखेको थिएँ, किनकि सुटिङ गर्दाखेरि त्यो बोल्दाखेरि कहिले कहिले आफूलाई अप्ठ्यारो पनि लाग्छ होइन, किनकि हामी जब छायाङ्कन गर्छौँ, छायाङ्कन गर्दाखेरि त धेरै वास्तविक माहौलमा गर्छौँ। त्यो चलचित्रको पर्दामा गइसकेपछि त्यसले कलाको फर्म लिन्छ, त्यही किसिमको ध्वनि हुन्छ, त्यही किसिमको म्युजिक हुन्छ, त्यही किसिमको साउन्ड, विभिन्न पक्षले चाहिँ नि त्यसलाई सहयोग गरिरहेको हुन्छ। तर क्यामेराको अगाडि बसेर त्यसरी अपत्यारिलो चिज गर्दाखेरि र आम स्थलहरूमा गर्दाखेरि कहिले कहिले आफूलाई पनि अनौठो लागिरहेको हुन्छ कि मैले यो एकदमै अपत्यारिलो चिज भनिरहेको छु, तर मैले आफ्नो चाहिँ नि त्यो चाहिँ नि छोड्नु हुँदैन, किनकि त्यसलाई पत्यारिलो पराउनु छ भन्ने हुन्छ। त्यस कारण त्यस्तो पात्रहरू गर्दाखेरि चाहिँ नि मलाई विशेष चाहिँ नि हरेक त्यो पात्रहरू गर्दाखेरि त्यस्ता संवाद बोल्दाखेरि कहीँ न कहीँ अप्ठ्यारो हुन्थ्यो, तर मेरो अब पेसाको धर्मले चाहिँ नि त्यसलाई जहिले पनि अगाडि बढाइरहेको हुन्थ्यो।
दयाजीलाई त्यस्तो असिलो भएन होला। तपाईँले त्यसरी अगाडि नै तपाईँको त्यत्रो ठुलो इमेज पहिला थिएन होइन, र तपाईँको क्यारेक्टरहरू पनि एकदमै लार्जर देन लाइफभन्दा पनि रियल टाइपको नै बढी छ। तपाईँलाई चाहिँ यस्तो खाले असिलो केही भयो? पात्रहरूको तयारी तपाईँ कसरी गर्नुहुन्छ?
होइन, दाइले भन्नुभयो जस्तो पात्रहरूमा हरेक कुरामै कठिन हुन्छ, कुनैमा सफल भइन्छ, कुनैमा असफल भइन्छ कोसिस गर्दाखेरि। अब मैले गरेको प्राय क्यारेक्टरहरू मैले भोगेको अथवा मैले बाँचेको समाजको नजिकबाट देखेको पात्रहरू जस्तो हुनुहुन्छ। उहाँहरूसँग खेल्दा मैले जतिजना वरिपरि देखिरहेको हुन्छु, आजसम्मको मैले जो जीवन भोगेको छु यो भोगाइसँग नजिक रहेका पात्रहरूसँग म एक हिसाबले सङ्गत गरेर त्यो पात्रसँग काम गर्छु। त्यस्तो गर्दाखेरि कुनै कुनै ठाउँमा सफल हुन्छु, तर धेरै ठाउँमा असफल पनि भएको छु। जुन कुरा गर्नु चाहिँ एकदमै कठिन हुन्छ। त्यस पछाडि चाहिँ मेकानिकल कुराहरू आउन थाल्छ, मैले यसो गर्दा राम्रो हुन्छ कि, मैले उसो गर्दा राम्रो हुन्छ कि भनेर त्यस पछाडि चाहिँ जान थालिन्छ। त्यस्तो त भइरहन्छ, त्यस्तो नभएको चाहिँ होइन।
त्यो अघिको प्रश्नमा तपाईँलाई पनि फेरि गर्छु, हिरोको निर्माण चाहिँ कसरी हुन्छ, तपाईँको विचारमा चाहिँ कसरी बनिरहेछ हाम्रो?
यो बडा गाह्रो कुरा हो। त्यो त सबै हामी अहिलेसम्म एउटा मेकरले निर्माण, सम्पूर्ण टिमले निर्माण गर्ने हो, तर त्यो निर्माण गर्नु घचघचाउनु चाहिँ एउटा समय हो, मलाई त्यस्तो लाग्छ। किनभने अब अहिले आएर बस अर्को तरिकाको हुन थालेको छ, सिनेमा दुईवटा धारमा गयो, त्यो समयअनुसार धार होला, परिवर्तन हुँदै जाला। दाइहरूको समय, जुन समय बाँच्नुभयो भोग्नुभयो त्यो समय मलाई लाग्छ त्यतिखेर भिलेनहरू नै डरलाग्दा हुन्थे भनेको साँच्चीकै प्रायोजित भिलेनहरू पनि थिए भन्ने किस्साहरू सुनिन्थ्यो। भर्खर भर्खर नेपालमा मार्सल आर्टहरू आउन थालेको, फिजिकल्ली अलिक हाउ गर्ने उनीहरू प्रायोजित हुन्थे, कोही राजनीतिक अथवा नेताहरूले किन्थे अरे। अब ती लडाउनुको लागि समाजमा एक किसिमको अर्को किसिमको अलिक आकर्षक यो किसिमको मानिसहरू चाहिन्छ जसले चाहिँ नै उसलाई लडाउनु यो समय थियो होला। राजनीतिक अथवा सामाजिक सबै परिवर्तन हुँदै जाँदा अहिलेको समयमा अर्को किसिमको भिलेनहरू आउन थालेको छ, त्यो जो हामीले नदेखिन सकिन्छ आफैभित्रको कुराहरू। म आफै नै चाहिँ धेरै कुराहरू म आफैभित्र चाहिँ नि मेरो नेगेटिभ कुराहरूसँग म आफै लड्नुपर्ने, त्यस कारणले चाहिँ अहिलेको समयमा न यताको न उताको क्यारेक्टरहरू जन्माएर बिचको बनाउन अलिकति पेन्डुलम क्यारेक्टरहरू जन्माउनु पर्ने हो कि भन्ने जस्तो हुन्छ। यो कुरा चाहिँ समयले ल्याउँछ होला। जो सर्जकहरू हुनुहुन्छन् त्यसमा टिमभित्रका भनौँ न अथवा हामीले देखिने हिरो चाहिँ तर समाजले नै निर्माण गर्ने हुन्छन्। एउटा समाजले दिएको एक किसिमको कहीँ न कहीँ हुन्छ, त्यसभित्र एउटा कुनै त्यस्ता आदर्श व्यक्ति जन्मिन्छन् होला, त्यो समयले ल्याउने कुरा हो।
अनि हिरोमा त्यो आदर्शको पनि खोजी हुन्छ होइन? समाजले फिल्मको हिरोमा पनि वा अरू खाले हिरोमा पनि एउटा आदर्शको खोजी गरिरहेको हुन्छ। त्यो आदर्शको तत्त्व हुने भएको भएर त्यसलाई हिरो भन्ने हो। तपाईँले जुन खाले पात्र चरित्रको रूपमा अभिनय गर्नुभएको छ त्यसमा त्यो खाले हिरोइजम, त्यो खाले हिरोइक गुणहरू खास छैन। भनेपछि के हाम्रो हिरो पनि अब बिस्तारै चेन्ज भइरहेको हो? पहिलाको जस्तो एकदम बलिष्ठ बलवान नभए पनि हुने होइन, त्यस्तो खाले हिरोतिर आएको हो कि के हो?
त्यो त यो चाहिँ सिनेमा बनाउँदाको असरहरू होला। जसले सिनेमा भन्नुहुन्छ, जसले सिनेमाको एउटा कथा भन्दै जानुहुँदाखेरि कस्तो चरित्रहरू चाहिँ बनाउँदाखेरि मजा आउँछ अथवा निर्देशकलाई कस्तो कथा अथवा चरित्रको कथा भन्दा चाहिँ मलाई मजा आउँछ भनेर उहाँहरूले खोज्दाखेरि त्यस्ता चरित्रहरू जन्मियो होलान्, जो चाहिँ मैले अहिलेसम्म अहिले मैले गरिरहेको हो होइन। अब त्यो पहिला जस्तो नचाहिने नै अथवा यो नचाहिने नै भन्ने अब त्यसमा मापनको कुरा भएन होला अहिले पछिल्लो समय आएर चाहिँ नि।
राजेश सरले चाहिँ पछिल्लो पुस्ताको हिरोहरूलाई तपाईँले कसरी हेरिरहनु भएको छ? एक्टरहरूलाई जो हिरोको रूपमा पेस हुन्छ उहाँहरूको एक्टिङ, उहाँहरूको क्यारेक्टरहरू तपाईँ त्यसमा के आफ्नोभन्दा केही फरक पाउनुहुन्छ कि के छ तपाईँको अब्जर्भेसन?
प्रायः मेरो अब व्यक्तिगत अब्जर्भेसन चाहिँ नि के हुन्छ भने समाजले कलालाई ग्रहण गर्ने स्तर, समाजको अनुभव, समाजको चाहिँ नि इभन शिक्षा, समाजका एक्सपोजर्सहरू, समाजका विभिन्न खालका चाहिँ नि अनुभवहरूले चाहिँ नि उसले कलाबाट के अपेक्षा राख्छ भन्ने कुराको चाहिँ नि मापदण्ड गर्छ। एक समय हुन्छ जब एक प्रकारको समाजको स्तरले गर्दाखेरि उसले खालि ब्ल्याक र व्हाइट मात्रै देख्छ। अघि उहाँले भने जस्तो कि पोजिटिभ देखिन्छ कि नेगेटिभ देखिन्छ, त्यसबिचका सेड्सहरू चाहिँ नि एक स्तरमा हुँदाखेरि कमै देखिन्छन्। तर जसो जसो समाजको चाहिँ नि दायरा फराकिलो हुँदै गयो, उसले राख्ने अपेक्षाहरू फराकिलो हुँदै गयो, त्यसपछि उसलाई लाग्छ कि खालि पोजिटिभ र नेगेटिभ मात्रै छैन, बिचका विभिन्न सेड्सहरू पनि छ र त्यो विभिन्न सेड्सहरूबाट पनि व्यक्तिहरूले आनन्द लिने र अपेक्षा राख्ने र त्यो सेडहरू पनि चाहिँ नि प्रकट होस् भन्ने अपेक्षा राख्ने चाहिँ नि गर्दछ। र त्यसैको परिणाम नै हो, किनकि कुनै पनि चलचित्र या कुनै पनि वस्तुले हरेक कालखण्डलाई अवश्य पनि सम्बोधन गर्दैन, किनकि जीवन भनेको, परिस्थिति भनेको चलायमय छ, त्यो परिवर्तन हुँदै जान्छ र त्यसले उपभोग गर्ने, त्यसले चाहिँ नि ग्रहण गर्ने चाहिँ नि आफ्नो त्यही परिवर्तित स्वाद, परिवर्तित भावना, परिवर्तित स्पिरिट अनुसार नै हुन्छ। त्यस कारण एउटा कालखण्डमा एक किसिमको भावना र स्पिरिटलाई एउटा विषयवस्तुले चाहिँ नि सम्बोधन गरिरहेको हुन्छ भने अर्को समयमा चाहिँ अर्कै किसिमले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यस कारण आजको समाजले खालि ब्ल्याक एन्ड व्हाइट मात्रै खोज्दैन। अघि उहाँले भने जस्तो एकदमै अतिरञ्जित भिलियन र असाध्यै एकदम रामरूपी आदर्शवादी पात्र, त्यो दुईटा पात्रलाई मात्रै पनि देख्दैन। आजको समाजको अनुभव र जुन किसिमको दायरा फराकिलो छ, त्यो समाजले त्यो बिचका विभिन्न अन्यहरू सेड्सहरूको पनि अपेक्षा राख्छ।
भनेपछि हिरोको परिभाषा पनि अलिअलि परिवर्तित परिमार्जित हुँदै जान्छ, त्यो गइरहेछ अहिले।
पहिला पनि थियो तर सीमित मात्रामा थियो र त्यो पक्षले चाहिँ नि आफूले खोजेको कुराहरू सायद पाइरहेको थिएन होला कला मार्फत। र आज आएर यदि त्यो पक्षलाई पनि सम्बोधन गर्ने कला बन्छ भन्ने त सम्पूर्ण कलाको लागि नै राम्रो हो, किनकि कलाको दायरा चाहिँ नि फराकिलो भयो। अब आज एउटा समूह थियो होला, त्यो समूह सायद भारी पर्थ्यो होला, जो समूहले चाहिँ नि एकदमै हिरोइजम भएको, अतिरञ्जित भएको, जो मास छ, जसको चाहिँ नि पल्ला अलिकति भारी छ समाजमा, उहाँहरूले हेर्न चाहनुहुन्थ्यो र त्यो व्यक्तिको लागि मात्रै सिनेमाको थ्रु चाहिँ नि सम्बोधन भइरहेको थियो होला। जो एउटा सीमित वर्ग थियो, ऊ थियो जसले हेर्न चाहन्थ्यो, उहाँहरू चाहिँ नि सायद आफ्नै हाम्रै सिनेमाबाट अपेक्षित भइरहनु भयो होला। तर आज दायरा फराकिलो भएको हुनाले चाहिँ नि विभिन्न पक्षको विभिन्न सोच विचार राख्ने, विभिन्न स्वाद राख्ने व्यक्तिहरूलाई चाहिँ नि विभिन्न कलाको धारको माध्यमबाट चाहिँ नि यदि आकर्षण गर्न सकिन्छ भने त्यो त सम्पूर्ण कलाकै हितको लागि हुन्छ र त्यो कलाको दायरा फराकिलो भएको म ठान्छु। यो धारको त्यो धारको भन्दा पनि कलाले चाहिँ नि विविध स्वाद, विविध दृष्टिकोणलाई चाहिँ नि सम्बोधन गर्न सकेको छ आफ्नो आफ्नो स्थानबाट। त्यस कारण त्यो मूलभूत रूपमा चाहिँ नि कलाको दायरा नै फराकिलो भएको हो।
जस्तो यसमा राजनीतिक सामाजिक किसिमका देशमा हुने परिवर्तनहरूको पनि भूमिका हुन्छ कि यो चाहिँ एकदम त्यसबाट निरपेक्ष हुन्छ तपाईँले देख्दाखेरि?
सिनेमा र समाज त एउटा विशेष साइकल हो। हेर्नुहोस्, समाजबाट सिनेमाले लिन्छ र केही कुराहरू सिनेमामा देखाइएपछि फेरि त्यसलाई समाजले ग्रहण गर्छ। त्यसकारण यो एक आपसका परिपूरक नै हो, एउटा विशेष साइकलमा जान्छ। समाजमा देखिएका कुराहरूबाट एउटा सर्जक प्रेरित हुन्छ, त्यसलाई उसले चलचित्र बनाउँछ, त्यसलाई अलिकति उसले अतिरञ्जित गरेर बनाउला, कहीँ समाजका भावनाहरूबाट प्रेरित होला र आफ्नो भावनालाई त्यहाँ मिसाउला र त्यो मिश्रण चाहिँ नि कलामा देखिसकेपछि, चलचित्रमा देखिसकेपछि फेरि समाजले एउटा नयाँ भावना चाहिँ नि ग्रहण गर्ला, नयाँ शैली ग्रहण गर्ला। त्यस कारण यो एक आपसको परिपूरक नै हो। समाजबाट चाहिँ नि सर्जक प्रेरित हुन्छ र सर्जकले गरेका सिर्जनाहरू देखिसकेपछि फेरि समाज प्रेरित हुन्छ, यही नै हो। त्यस कारण अब समाजमा यदि पोलिटिकल इस्युजहरू छ, सामाजिक विषयवस्तु छ भने चलचित्रमा देखाइने सामग्रीहरू त्योबाट कसरी अछुत रहन सक्छ र? त्यसलाई त कहीँ न कहीँ त्यो हिसाबबाट प्रतिबिम्बित गरिएको हुन्छ।
दयाजीलाई के लाग्छ, तपाईँको बारेमा लेख्दाखेरि पहिला पनि लेखिएको छ कि 62-63 को आन्दोलनले जुन एजेन्डाहरू लिएर आयो, इन्क्लुजनदेखि लिएर धेरैवटा कुराहरू, त्यो सबको सिनेमामा त्यो आर्टमा एउटा परिवर्तनको बिम्बको रूपमा तपाईँलाई हामीले पनि लेख्यौँ, मैले पनि लेखेँ, धेरैजनाले लिए। तपाईँलाई त्यस्तो लाग्छ त्यो राजनीतिक सामाजिक किसिमको आन्दोलनहरूले गर्दा हिरोको एउटा स्वरूप त्यो परिभाषामा केही चेन्ज ल्याउँछ?
त्यो पक्कै पनि लिएकै हो होइन। अब त्यसलाई म आफू आएँ, त्यसलाई म स्वीकार्छु पनि, तपाईँले भनि नै सक्नुभएपछि, र त्यसले असर पारेकै हुन्छ। मैले अघि जो भन्नु खोजेको नजानेको कुरा पनि त्यही हो कि त्यो समयमा दाईहरूले भोग्नुभएको समयमा राजनीतिक भनौँ न सामाजिक आर्थिक रूपमा त्यो रूपमा थियो, त्यतिखेरका त्यो किसिमका चरित्रहरूको लागि निर्मूल बनाउनु पर्ने स्थिति थियो भने अहिले आएर पछिल्लो समय भनौँ न सर्जकहरूले त्यस्ता चरित्रहरू देख्न थाले जो धेरै कुराहरू बहस भइरहेको छ, जो चाहिँ नि समाजमा एक किसिमको नदेखिएका चरित्र तर सधैँ भनौँ न ननियालिएका देखिएका चरित्रहरू, त्यसकै भनौँ न हुनु त टलकजङ भर्सेस टुल्के त्यसकै उदाहरण हो जो होइन। यस्तो चरित्रहरू छ, त्यो चरित्रमाथि चरित्रहरू निर्माण हुन थाल्छन्, त्यो चरित्रलाई निर्वाह गर्ने अभिनेताहरू पनि हामीले त्यतिखेर त्यसलाई चाहिँ हामीले कोसिस गर्दै आएको हो। यसरी त त्यो पक्कै पनि प्रेरित हुन्छ होइन। अब त्यसमा कुनै अर्थमा त त्यो नियोजित प्रायोजित पनि होला, तर त्योभन्दा पनि मुख्य कुरा प्रेरित भएर काम गर्नु चाहिँ मुख्य कुरा हुन्छ।
भनेपछि तपाईँको भनाइको मतलब चाहिँ पहिला जुन किसिमको हिरो हुन्थ्यो अब त्यसको महत्त्व आवश्यकता कम हुँदै गएर अब जस्तो मान्छे छन् रियल लाइफमा त्यस्तै नै ती साधारण मान्छे नै हिरो बन्न थाले भन्न खोज्नु भयो कि के हो?
अहिलेको समयमा त कोसिस त्यसै होला, जस्तो अब सबै राइटरहरूले अहिले लेख्नुभएको कथा, उपन्यास अथवा कविताहरू सृजनामा आम मानिसकै कथाहरू लेख्न थालियो होइन, आम मानिसकै भोगाइहरू हुन थाल्यो। त्यो भइसके पछाडि त त्यसमाथि चरित्र निर्वाह गर्ने अभिनेताहरू पनि आम मानिस जस्तै त देखिनु पऱ्यो नि, त्योभन्दा अलौकिक मान्छेहरू त देखिनु भएन, त्यो हिसाबले निर्माण भएको।
भनेपछि वास्तविक जीवनमा कुनै सङ्कटमा उद्धार गर्नु कोही हिरो आउँदैन भन्ने कुरो तपाईँको अहिलेको पुस्ता चाहिँ अडियन्सलाई के त्यो कन्भिन्स गर्न लागिराख्नु भएको जस्तो छ हो?
त्यो वास्तविक हिरो क्षणिकको लागि त कोही न कोही आउलान् उसको लाइफको लागि, तर समाजको लागि हुनु पनि सक्छन्, नहुनु पनि सक्छन्, आदर्श व्यक्ति हुनु सक्छन्।
तर अब त्यो हिसाबले जसरी तपाईँले मलाई भन्नुभयो, कसैको व्यक्तिगत जीवनमा त्यस्ता घटना घट्ने क्षणिक त कोही न कोही त आएकै हुन्छ नि उसको जीवनमा, जो भगवान् भनेर आयो भनेर हामी
तपाईँकोमा चाहिँ कोही आयो कि आएन हिरो त्यस्तो?
जीवनमा आएकै हुन्, नआएको भए त म यो ठाउँमा आउँदिनँ थिएँ होला।
भनेपछि तपाईँलाई हिरो बनाउने हिरो चाहिँ को आयो त? के डाइरेक्टर कि अरू कोही आयो?
थुप्रैजना हुनुहुन्छ यसमा, समय समयमा लिएर आउनुहुन्छ। पहिलो त मेरो यहीँ गुरु हुनुहुन्छ, यहाँ उठ्नुभएको छ, अनुप बराल हुनुभयो। उहाँले मलाई अभिनय गर्नु सक्छस् भनेर उहाँले मलाई स्टेजमा नटेकाउनु भएको भए म अभिनेता बन्दिनँ थिएँ होला, होइन। त्यस पछाडि रामबाबु गुरुङ, श्रवण मुकारुङ दाई दुईजनाले, श्रवण मुकारुङले स्क्रिप्ट लेख्नु भएको थियो, रामबाबुले अनागरिक भन्ने सिनेमा बनाएको थियो। त्यसमा मैले एक्सन कट सिकेँ भनौँ, क्यामेराको अलगै, त्यो नभएको भए हुँदैन थियो। पछिल्लो समय आएर मनोज पण्डित झन् निश्चल बस्नेत नभएको, अब त्यो समय समय समयमा आइरहन्छ, त्यस्तो हरेक मान्छेको जीवनमा आइरहन्छ मलाई लाग्छ।
धेरै धेरै रहेछन् तपाईँको हिरोहरू। राज सरको लाइफमा चाहिँ कोही त्यस्तो हिरो छ? तपाईँलाई त यो सोध्यो भने मै छु नि भन्नु पनि सक्नुहुन्छ।
मैले अघि भनेको थिएँ नि, दर्शक र चलचित्र एक आपसका परिपूरक हो भने जस्तो। अब यो सुन्दाखेरि अलिकति कूटनीतिक या डिप्लोमेटिक लागेर, तर ध्रुव सत्य यही नै हो। जुन मैले प्रस्तुत गरेका चलचित्रहरूको सामग्री जुन हिसाबले स्वीकार्य भयो र जुन हिसाबले दर्शकले मलाई र मेरो पात्रमा हिरोइजम देख्नुभयो, त्यो दर्शकहरूको त्यो स्वीकार्यता र उहाँहरूले चाहिँ नि मेरो कलालाई ग्रहण गर्नुभएको जुन त्यो एउटा एनर्जी पाएको, त्यो एनर्जी चाहिँ नि फेरि मेरो लागि हिरोइजमको काम गरे हो। त्यसकारण यो दुइटै चाहिँ नि टु वे ट्राफिक हो। केही एनर्जी यताबाट उता जान्थ्यो र उहाँहरूलाई चाहिँ नि एक किसिमको प्रेरणा या होप आफ्नो जीवनमा कतै कतै झल्किन्थ्यो भने उहाँहरूको त्यो स्वीकार्यताबाट चाहिँ नि मलाई अर्को एउटा एनर्जी मिल्थ्यो जसको चाहिँ मेरो हिरोइजम कायमै रहन्थ्यो। त्यसकारण यो जति क्लिसे या कूटनीतिज्ञ सुने तापनि मेरो लागि वास्तविक हिरोइजम यो विभिन्न चलचित्रहरूलाई र विभिन्न पात्रहरूलाई अगाडि बढाउनु चाहिँ नि दर्शकहरू नै हो, उहाँहरूले नै भूमिका खेल्नुभयो।
तपाईँले यस्तै उत्तर दिनुहुन्छ घुमाइफिराइ भन्ने मलाई लागेको थियो, तैपनि सोधिहालेको। अब यो सिनेमाको हिरोबाट सोसाइटीको अरू खाले हिरोहरूमा जानुभन्दा अगाडि म एउटा सानो कुरा गरिहालौँ। तपाईँहरू दुईजनाले एउटा नाटक पनि सँगै खेल्नुभयो होइन? तपाईँ लामो समय फिल्म खेलेर एकदम सुपरस्टार महानायक भएपछि तपाईँ नाटकमा किन आउनु पर्यो फेरि? सानो अडियन्समा आएर तपाईँले नाटक खेल्नुभयो, त्यसको चाहिँ हिरो के फरक रहेछ कि तपाईँको अनुभव के भयो? अनि दयाजीसँग पनि तपाईँले सँगै गर्नुभयो।
होइन, एउटा मूलभूत के बुझ्न जरुरी छ भने अघि मैले भने जस्तो हामी जो चलचित्रमा काम गर्छौँ या इभन नाटकमा काम गर्छौँ, हामी मूलभूत रूपमा चाहिँ नि हामी त्यो सबै कार्यहरू गर्नुको कारण किनभने हामी कलाकारिता गर्न चाहन्छौँ, हामी एक्टिङ गर्न चाहन्छौँ, हामी त्यस मार्फत चाहिँ नि आफ्नो कलालाई प्रदर्शन गर्न चाहन्छौँ। खालि झट्ट हेर्दाखेरि त्यो हेर्ने व्यक्तिलाई लाग्ला कि यो एउटा प्लेटफर्मबाट अर्को प्लेटफर्ममा आयो भन्ने कुरा, तर जति अस्वाभाविक एउटा प्लेटफर्ममा देखिरहेको व्यक्तिलाई अर्को प्लेटफर्ममा देख्दाखेरि देख्ने व्यक्तिलाई लाग्छ, त्यो गर्ने व्यक्तिलाई चाहिँ नि खासै त्यति अस्वाभाविक लाग्दैन। उसलाई चाहिँ नि के लाग्छ भने मैले जे गर्न खोजिरहेको, जे गरिरहेको थिएँ त्यसैको एक किसिमको अर्को पाटो र त्यसलाई निरन्तरता नै दिइरहेको जस्तो चाहिँ नि उसलाई महसुस हुन्छ। त्यस कारण एज अ कलाकार चाहिँ नि मलाई त्यो अवश्य पनि लाग्दैन, किनकि एज अ कलाकार म एकदम निरही पात्र, एकदम कमजोर पात्र गर्न पनि मलाई असाध्यै स्वीकार्य हुन्छ। तर कहिले कहिले फेरि मलाई एकदमै त्यो अतिरञ्जित बलवान चरित्रमा देखिरहेको दर्शकहरूलाई सायद जति सजिलोले मैले त्यसलाई स्वीकार्छु, दर्शकले सायद त्यसलाई त्यति सजिलोले नस्वीकार्नु होला। त्यस कारण हेर्ने व्यक्ति उस व्यक्तिलाई स्वाभाविक लाग्ला, तर हामीहरू भनेको त मूलभूत रूपमा चाहे दयाहाङ राईजी हुनु, म हुँ, वा अनुप बरालजी त्यहाँ बस्नुभएको छ, मूलभूत रूपमा हामी सबै यसमा लाग्नुको कारण किनभने हामी कलाकारिताको मार्फतबाट चाहिँ नि आफ्ना भावना, आफ्ना इच्छा, आफ्ना एक्सप्रेसन्सहरूलाई चाहिँ नि प्रतिबिम्बित गर्न चाहन्छौँ र त्यसैको चाहिँ नि त्यो विभिन्न धारहरू हो। र आज अब उहाँहरू नाटकबाट आएपछि आज नाटकबाट आएको पात्रहरू चाहिँ चलचित्रमा आयो भन्ने गरिन्छ, तर वास्तविकता के हो भने यो त पहिल्यैदेखि नै थियो। हामीहरू, म आइनँ होला नाटकको ब्याकग्राउन्डबाट, तर मेरो पालामा पनि यस्ता कलाकारहरू हुनुहुन्थ्यो धेरैजसो जो चाहिँ नि नाटककै पृष्ठभूमिबाट आउनुभएको थियो, किनकि नेपालमा एक टाइममा सिनेमाको चाहिँ नि खेती हुनुभन्दा अगाडि नाटककै खेती बढी हुन्थ्यो र जति पनि टेलिभिजनमा, नेपाल सिनेमामा मात्रै होइन, इभन टेलिभिजनको प्रारम्भको स्टेजमा चाहिँ इभन टेलिभिजनमा आउने व्यक्तिहरू पनि नाटककै व्यक्तिहरू चाहिँ पर्ता आइरहनु भएको थियो। त्यस कारण नाटकबाट चलचित्रमा आउनु कुनै यो नौलो कुरा अवश्य पनि होइन। तर जुन किसिमको
तपाईँलाई अभिनयमा चाहिँ कुनै त्यस्तो फरक फिल भयो?
विधा चाहिँ नि फरक हो, दुइटैमा अभिनयको क्षमता र गहिराइता त त्यति फरक छैन, दुइटैमा चाहिँ नि त्यो चाहिन्छ। तर नाटकमा चाहिँ नि के हुन्छ भने एक किसिमको तपाईँले निरन्तरता र दिइरहनु परेको हुनाले चाहिँ तपाईँ बढ्ता फोकस र केन्द्रित हुनुपर्ने हुन्छ र त्यसमा केही किसिमका त्रुटिहरू भयो भने त्यसलाई कसरी सच्याउने भन्ने कलालाई पनि तपाईँले बुझ्न सक्ने पर्ने हुन्छ। त्यसकारण अलिकति फरक चाहिँ नि अवश्य पनि हुन्छ, तर मूलभूत रूपमा चाहिँ नि त्यही नै हो।
मैले यो किन सोधेको
अब अहिलेको परिस्थिति अनुसार म दाँच दिन्छु, खाना हामी खानै पकाउने हो, दाल भात तरकारी नै पकाउने हो। पहिला ग्यास प्रशस्त पाउँदाखेरि ग्यासमा पकाउँथ्यो, त्यसको अर्कैको प्रक्रिया हुन्थ्यो। आजकल त्यो पाइँदैन, दाउरामा पकाउनु परिरहेछ, दाउराको अर्कै प्रक्रिया हुन्थ्यो। तर मूलभूत रूपमा त खाना नै पाक्ने हो, तर त्यसको प्रक्रिया अलिकति अलग अलग हुन्छ। त्यस कारण नाटकमा गर्दाखेरि चाहिँ नि त्यसको प्रक्रिया अलिकति अलग हो। मूलभूतमा अन्तिम निष्कर्ष आउने त चाहिँ नि कलाकारिता नै हो। सिनेमाको पनि प्रक्रिया अलिकति त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने, कसरी त्यसलाई चाहिँ नि अँगाल्ने भन्ने तरिका चाहिँ नि अलिकति बेग्लै हुन्छ, तर ऊ नै हो। तर सन्तुष्टि चाहिँ नि नाटकले प्राय कलाकारलाई सन्तुष्टि चाहिँ नि नाटकले बढ्ता दिन्छ जस्तो लाग्छ मलाई, किनकि नाटकमा चाहिँ नि तपाईँ एकदमै वास्तविक पनि तपाईँ झल्किनु परेको हुन्छ र तपाईँ एउटा अवधिभरिभरि चाहिँ नि तपाईँ चरित्रमै रहिरहेको हुनुपर्ने हुन्छ र तपाईँ आफ्नो वास्तविक व्यक्तित्वलाई चाहिँ नि छुपाएर चरित्रको आड लिएर चाहिँ तपाईँ प्रस्तुत हुन सक्नुहुन्छ।
भने तपाईँले कुनै इन्टरभ्यूमा भन्नुभएको थियो, तपाईँलाई सोधिएको थियो, प्राय फिल्ममा तपाईँ उस्तै क्यारेक्टर, उस्तै डायलग, उस्तै रूपमा देखिँदाखेरि दर्शकहरू बोर हुँदैनन् भनेर सोद्धा तपाईँले भन्नुभयो कि हेर्नेलाई त त्यस्तो भयो होला, म खेल्नेलाई के भयो होला, सधैँ एउटै गर्दा भन्नुहुन्थ्यो।
होइन, त्यो खास त्यति वास्तविकता छैन। मैले अघि भनेको यदि तपाईँले सुन्नुभयो त्यसले नै झल्किन्थ्यो। मैले अघि भने नि विभिन्न पात्र गर्नुको साथसाथमा कहीँ न कहीँ आफ्नो व्यक्तित्व झल्किन जरुरी थियो, किनकि दर्शकहरूको अपेक्षा नै त्यही हुन्थ्यो। त्यसकारण मैले सम्पूर्ण जुन मेरो आफ्नो व्यक्तिगत छवि र इमेज जुन चाहिँ नि मैले दर्शक सामु प्रकट गरेको थिएँ, त्यो सम्पूर्णलाई चाहिँ नि मेरो आफ्नो चरित्रमा चाहिँ नि मैले मिसाउन सक्दिनँ थिएँ। खालि चरित्रलाई मात्रै हाबी राख्न मिल्दैन थियो। हरेक किरदारको साथसाथमा मेरो आफ्नो जुन व्यक्तित्व हो त्यो व्यक्तित्व झल्किन पनि जरुरी थियो त्यो कालखण्डका र ती त्यस्ता किसिमका चलचित्रहरूमा। र हिरोइजम भनेको पनि त्यही नै हो कि त्यो व्यक्तिको चाहिँ नि चरित्र पनि झल्कियोस् किरदारको चरित्रको साथसाथमा, त्यसले गर्दाखेरि त्यस्तो लागेको होला। तर दर्शकहरूको के हुन्थ्यो भने त्यही नै हो नि, मान्छे अब तपाईँको हरेक कुरामा मान्छेले जतिसुकै गुनासो गरे पनि आदि त त्यही आफैले गरिरहेकै कुरामा हुन्छ होइन। मान्छे एक्सपेरिमेन्टल र दायरा फराकिलो त जब हुन्छ तब मान्छेले चाहिँ नि विभिन्न किसिमको भोगाई बुझाइ सोचाइ अध्ययन चाहिँ फराकिलो भएर पछि हुन्छ। अब हामी नेपालीहरू बाह्रै काल बाह्रै महिना चाहिँ नि दुई छाक दाल भात तरकारी नै खान चाहन्छौँ होइन। हामी अन्य त खान चाहँदैनौँ, तर हामीले खालि के चाहन्छौँ भने त्यो दाल र भात तरकारी चाहिँ नि स्वादिष्ट होस्, राम्रो होस्, बिहान खाएको भन्दा साँझ राम्रो होस्, साँझ खाएको भन्दा भोलिपल्ट अझ राम्रो होस् भन्ने चाहन्छौँ। तर त्यसबाट चाहिँ विमुख हुन चाहिँ अवश्य पनि चाहँदैनौँ। हाम्रो चलचित्र पनि त्यस्तै नै हो। यदि म सम्पूर्ण एकदमै एउटा क्यारेक्टरमा ढल्केर गरेँ भने फेरि आधा दर्शकहरू भन्नुहुन्छ राजेश दाई खै तपाईँको त्यो स्लो मोसनमा कपाल हल्लाकै आएन, तपाईँको त्यो खै ए भन्ने नै आएन, के हो यो चलचित्र भन्नुहुन्छ। अब कहिले कहिले मैले एकदम कपाल काटेर चाहिँ नि अर्कै क्यारेक्टरमा गरे हुन्छु। केही दर्शकहरूले भन्नुहुन्छ ओहो तपाईँले त आफ्नो चाहिँ शैली फेर्नु भएछ, राम्रै भयो भनेर। फेरि कसैले मलाई फोन गरेर भन्नुहुन्छ राज दाई तपाईँले कपाल काट्नुभयो, मलाई त रुनै मन लाग्यो, खै त्यो कपाल। त्यस कारण त्यो किसिमको एउटा छवि र इमेजमा चाहिँ नि एउटा पात्र अड्केको चाहिँ नि हुन्छ, जहाँ चाहिँ नि हिरोइजम झल्किन्छ, जहाँ चाहिँ नि हिरो क्यारेक्टर हुन्छ, त्यो चाहिँ नि एउटा आफ्नो इमेजमा चाहिँ नि कहीँ न कहीँ गएर बक्स चाहिँ नि भए हुन्छ।
त्यो तपाईँको त्यो इमेज भएकै भएर तपाईँलाई महानायक भनिएको होला होइन? दयाजीलाई चाहिँ तपाईँले थुप्रै नाटकमा अभिनय गर्नुभयो, थुप्रै एक्टरसँग गर्नुभयो, राजेश हमालसँग नाटकमा एक्टिङ गर्दा चाहिँ के फरक भयो?
फरक भन्दा पनि प्रभाव र केही असर त परिहाल्छ। अघि नै मैले भने दाईको पहिलो पटक सिनेमा हेरेर दाईको राजेश हमाल भनेको नाम मैले सिनेमा हेर्नुभन्दा फेरि अगाडि सुनेको नाम हो।
यो कुरा थाहा पाइरहेको अलिकति त मलाई अप्ठ्यारो त हुन्छ, जो मजा पनि हुन्छ, जो मलाई दुईवटा कुरा आनन्द लाग्थ्यो। दाइले बजारमा सुनिएको किस्सा, राजेश दाइले सुटिङ स्थलमा धेरै मान्छे कुराउनुहुन्छ भन्ने त किस्सा गलत भयो। राजेश दाइको आउने टाइम र जाने टाइम कस्तो लाग्थ्यो भने, यो जोड्नु खोजेँ मजा लाग्ने कुरा चाहिँ अहिले पनि म धेरै साथीहरूलाई भन्छु, दाइ आउने टाइम भनेको ल 11 बजे भनेपछि घडीले 11 हान्दाखेरि दाइ स्टेजमा आइसक्नुहुन्थ्यो। 5 बजे जाने भनेपछि 5 बजे पछाडि उतापट्टि म जान्छु अथवा यो नभनिकन दाइको आफ्नो टाइम हुन्छ, आउनुभयो त जानु नि त पऱ्यो। यो चाहिँ एकदमै सही लाग्थ्यो मलाई, होइन। अनि कामको यो अनुभवको कुराहरू अनि हेरिरहँदाखेरि दाइलाई धेरै निहाल्थेँ म। त्यो अनुभव यहाँ हामीसँग कस्तो हुन्छ, अप्ठ्यारो हुन्छ कि, हामीले यसो गरिरहँदा गाह्रो हुन्छ कि भन्ने। तर त्यो धेरै निहालेँ दाइलाई, धेरै दाइले मलाई भन्नुभयो, छटपट्टै मान्छे छु, एकपटक कुनामा बसेर चुरोट खाइरहेको थिएँ, दाइले देख्नुहुन्छ तपाईँ चुरोट खानुहुन्न, यसरी नखानुहोस् भन्नुभयो, होइन। यो कुरा छ सायद त्यो किनभनेदेखि मलाई धेरै मान्छेले दाइको भनाइ त्यो मलाई धेरै मान्छेले हेर्नुभएको छ, मैले जे गर्छु त्यसको त नक्कल त गर्नुहुन्छ, काहीँ न काहीँ असर त पर्छ पक्कै पनि, तर छटपटे बानी गरिहालेछु। तर अब त्यस पछाडिको स्टेजको जाने तयारी हुन्थ्यो, त्यो तयारीमा चाहिँ दाइले जुन एनर्जी ल्याउनुहुन्थ्यो हेरेरै मलाई एनर्जी आउँथ्यो। उहाँले शरीर तन्काउनुहुन्थ्यो, जो गर्नुहुन्थ्यो। स्टेजमा पुगिसके पछाडिको उहाँको भाइबले नै तान्थ्यो मलाई, बडा आनन्द आउँथ्यो। त्यो अनुभव हो मेरो लागि। त्यतिखेर मलाई दाइ मात्रै हुनुहुन्थ्यो थियो, सँगसँगै मैले काम गरेको धेरै पछि सुभाष थापासँग, कर्मसँग पहिलोचोटि धेरै सँग मैले त्यो स्टेज सेयर गरेको थिएँ, त्यस कारण धेरै आनन्द आएको थियो, एनर्जी भएको थियो। र लामो समय ग्याप पनि भएको थियो, करिब 2-3 वर्षै भइसकेको थियो होला स्टेजमा काम नगरेको, त्यो पनि अनुप सरसँग काम नगरेको, त्यसले पनि धेरै मजा आएको थियो। त्यो त
म तपाईँहरूको प्रश्नतिर लाग्नुभन्दा अगाडि जम्मा एउटा क्वेसन गर्छु दुवैजनालाई एक एकवटा, त्यो पछि हामी प्रश्न तपाईँहरूले उहाँसँग प्रश्न सोध्न सक्नुहुन्छ। दयाजी, जस्तो हामीले अहिलेसम्म सिनेमाको हिरोको कुरा गऱ्यौँ, समाजमा पनि एक खाले हिरोको खोजी भइरहेको हुन्छ वा त्यसको बारेमा पनि चर्चा भइरहेको हुन्छ। अहिलेको टाइम चाहिँ तपाईँलाई कस्तो लाग्छ? हाम्रो राजनीति वा अरू सामाजिक जीवनमा हिरोहरूको यो कमी भएको हो कि वा हामीलाई त्यस्तो खाले चाहिँदैन कि, तपाईँलाई के लाग्छ? अहिलेको स्थितिमा चाहिँ रियल लाइफमा चाहिँ हिरोहरूको अवस्था के छ? राजेश हमाल जस्तो एकदम बलवान अवस्थामा हिरो छ कि वा अलि कमजोर भएको छ कि के छ?
मेरो आफ्नो बुझाइमा आवश्यकता हो, अभाव पनि हो, देखिएको कहीँ पनि छैन। त्यस कारणले नै मैले गर्ने चरित्रहरू जस्तो चरित्रहरू जन्मिरहन्छन् होला सिनेमामा, मलाई यस्तो लाग्छ। राजनीतिमा हेर्ने हो भने हामी फेरि अपेक्षा पनि अलिकति धेरै नै गर्छौँ कि होइन। उहाँ आउनुभयो भने त जादु जस्तो हुन्छ नि, एक किसिमको यस्तो हुन्छ होला, कसै कसै कोही मान्छेलाई आदर्श मानिन्छ, यस्तो भयो भने त यस्तो हुन्छ होला भनेर। तर हामी केही गर्दैनौँ। हामी तब केही गर्नु नसकिसकेपछि हामीले जन्माएको आदर्श व्यक्ति न हिरो हुनु पाउँछ, ऊ पक्का भिलेन मात्रै देख्न थालिन्छ। यो भइरहेको छ। अब यो चाहिँ अब भनौँ न, यो हाम्रो समाज परिवर्तन सँगसँगै धेरै कुराहरू आएर होला, हाम्रो सोचहरू, हाम्रो अपेक्षाहरू परिवर्तन हुँदै जाँदाखेरि आवश्यकता हो, खोजी पनि हो, तर नभेटिएको, मलाई लाग्छ भेटिएको छैन। तर आवश्यकता छ, तर हरेक व्यक्तिमा आफू हिरो हुन सक्ने सम्भावना चाहिँ छ, आफैलाई पनि नचिनेर हो कि।
सही हो। तपाईँलाई चाहिँ कस्तो लाग्छ हिरोको सामाजिक राजनीतिक हिसाब?
त्यो पछिल्लो सेन्टेन्सले नै सबै कुराहरू बताउँछ जस्तो लाग्छ मलाई। हरेक मान्छेमा चाहिँ नि हिरो बन्ने क्षमता छ र हिरोइजम भनेको त्यही नै हो। यदि समाजमा हेर्ने हो भने अब उहाँहरूले चाहिँ नि त्यसलाई त्यो चुनौतीको सामना गर्नको लागि उहाँहरूको प्रेरणाको स्रोत चाहिँ नि भिन्दा भिन्दै हुनसक्छ, चाहे चलचित्रको हिरो हुनसक्ला या समाजका अत्यन्तै आदर्शवादी व्यक्तिहरू हुनसक्ला, साधारण व्यक्तित्वहरू हुनसक्ला, देश विदेशका पहिलाका अहिलेका हेरेर। तर हिरो त वास्तविक समाजमा त्यही नै हो जो चाहिँ नि आफ्नो परिस्थिति, आफ्नो इमिडिएट कठिनाई, आफ्ना विभिन्न चुनौतीहरू, सरल जीवन जिउनको लागि पनि भोग्नुपर्ने विभिन्न कठिनाई, चुनौती, चाहिँ नि सामना गरेर अगाडि बढ्न सक्ने व्यक्ति चाहिँ नि हरेक व्यक्ति हिरो हो। र त्यो किसिमको हिरोइजम पाउनको लागि चाहिँ नि सायद त्यो स्रोत चाहिँ नि उसको अर्कै हुन सक्ला। त्यो स्रोत चाहिँ नि चाहे त्यो चलचित्रको पर्दाको हिरोले चाहिँ नि आफूले गर्न सक्ने कुराहरूभन्दा पनि 10, 20, 50 गुणा बढी गरेको होला, या कोही एकदमै आदर्शवादी व्यक्ति जो संसारभरि विभिन्न भयङ्कर ठुला कामहरू गर्नुभएको छ तिनीहरूको स्रोत होला। तर आम जीवनमा चाहिँ नि पात्रहरू चाहिँ नि हिरो ऊ नै कहलिन्छ जो चाहिँ नि आफ्नो दैनिकी जीवनमा भएका कठिनाई, चुनौतीहरू सबैलाई सामना गरेर, सबैलाई झेलेर उसले आफ्नो परिस्थितिलाई चाहिँ नि सहज बनाउँदै अगाडि बढ्छ र त्यो व्यक्ति चाहिँ नि हरेक व्यक्ति हिरो हो। त्यसकारण समाजमा हरेक व्यक्ति हिरो हुन सक्छ।
अब मैले सोध्ने प्रश्नहरू करिब करिब सकिएको छ, तपाईँहरूले हात उठाउनु होला।
नमस्ते, म सागर शिवाकोटी, रिडर झापा, झापा जिल्लाबाट। हामी तिन चारजना आएका छौँ यो कार्यक्रमका लागि। मेरो राजेशजीलाई हो, यसलाई पर्सनली नलिदिनु होला, यसलाई अलिकति इन्स्टिट्युसनली बुझिदिनु होला। अघि एकजना लेखकले ठट्टा गर्नुभयो, यस्तो दिन पनि आएछ महानायकले दयाहाङहरूलाई पर्खिनुपर्ने भएछ। दयाहाङ दाईको अलिकति टाइम सायद फ्लाइट डिले भएको थियो होला। समाज र सिनेमा परिपूरक हुन् भन्नुभयो अघि राजेश दाईले नै पनि। हो, समाज र सिनेमा परिपूरक हुन्। पछिल्लो केही दशकमा समाजका राजनीति, आर्थिक अनि फिल्मी क्षेत्रमा पनि धेरै परिवर्तनहरू आएका छन्। तर राजेश दाईले अस्ति भर्खर एउटा बागमती भन्ने फिल्म उहाँको प्रदर्शित भयो, त्यसमा बारम्बार उहाँले के दोहोऱ्याउनु भयो भने म राजेश हुँ, राजेश हुँ, त्यही राजेश हुँ भन्नुभयो के। अनि मलाई कस्तो लाग्यो भने सुशील कोइरालाले मै नेता हुँ गगन केही होइन भन्ने, केपी ओलीले मै नेता हुँ रविन्द्र अधिकारी केही होइन भन्ने, अनि यत्रो नयाँ पुस्ताका राम्रा राम्रा फिल्म आउँदाखेरि पनि त्यही पुरानै ट्रेन्डबाट चाहिँ म त्यही राजेश हुँ भन्नुलाई हामीले त्यो अलि तपाईँहरूले यो परिवर्तनलाई नस्वीकारिदिएको हो कि भनेर क्वेसन मनमा एराइज भयो के। यो के सत्ताको अथवा अघि तपाईँले भन्नुभएको हिरोइजमको ह्याङओभर हो? मैले त्यसरी बुझ्दा के हुन्छ?
पहिला प्रश्न लिउँ, त्यो पछि उत्तरमा जाउँ।
प्रश्न चाहिँ दुईजनालाई नै है। हाम्रो दयाहाङ सर र राजेश सरको फिल्महरू हेर्दाखेरि राजेश सरको फिल्महरूमा एक्टिङभन्दा एक्सन बढी हुन्छ, अनि दयाहाङ सरकोमा चाहिँ एक्सनभन्दा एक्टिङ मात्रै बढी हुन्छ के। अब एक्सन भएन भने नि फितलै भयो, एक्टिङ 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 एकदम बोर भइरहेको हुन्छ। अनि एक्सनै धेरै भयो भने खै त नि एक्टिङ, हामी वाल्ल परिन्छ क्या। अब त्यो हिसाबले तपाईँले कहिले कहिले फिल हुँदैन केही अलिकति मैले यो चाहिँ बढी गरेँ, यसलाई अलिकति थप्नु पर्यो दुवैलाई यो कुरा है?
नमस्कार, मेरो नाम मिना भण्डारी, ढिकुर पोखरी नागडाँडाबाट आएको। आज पहिलोपटक यहाँ आएँ, कुराहरू सुन्ने मौका पाएँ, एकदम धेरै खुसी लाग्यो। र यहाँ कुरा सुनिन्जेल मेरो मनमा पनि फेरि अनेक तर्क वितर्कहरू आए, त्यसलाई चाहिँ मैले प्रश्न बनाएको छु। यहाँ कुरा सुन्दा आदरणीय दाजुहरूबाट सुन्यो, समाज र सिनेमा परिपूरक हुन्। समाजका हरेक व्यक्तिहरूभित्र हिरोइजम हुन्छ, हरेक व्यक्तिहरू हिरो बन्न सक्छन्। अहिलेसम्म हामीले हिरो भन्ने बित्तिकै, हुन त यो समाजमा दुई प्रकृतिका मानिसहरू छन्, महिला र पुरुष, तर अहिलेसम्म हामीले हिरो भन्ने बित्तिकै एउटा पुरुषलाई सम्झने गर्छौँ, पुरुष पात्रलाई चाहिँ हामीले हिरो भनेर स्वीकार गर्ने गर्छौँ। के यो समाजमा अथवा के त्यो हरेक व्यक्तिहरूभित्र हिरो बन्ने क्षमता छ भन्ने जुन भनाइभित्र चाहिँ त्यो हरेक व्यक्तिहरू भनेका महिला हुन् कि होइनन् भन्ने प्रश्न मेरो आदरणीय दाजुहरूलाई र सबैजनालाई।
नमस्कार, मेरो नाम विजयन भट्टराई। मेरो प्रश्न व्यक्तिगत हुन सक्छ होइन, त्यति यस्तो खालको प्रश्न छ कि राजेश हमाल र दयाहाङ राई, नायक राजेश हमाल र नायक दयाहाङ राई भइसक्दाखेरि आफूले भोग्नु परेका समस्याहरू के के हुन्? आफ्नो साथीहरूसँग, परिवार यताउता सबैसँग आफ्नो व्यक्तिगत हिरो भइस भन्लान् साथीहरूले, उता कसैले बोलाउँदाखेरि म त आउन्न, अब के आउँथिस् त हिरो भइस, यस किसिमका विभिन्न समस्याहरू भोग्नुभयो होला, यस विषयमा केही जानकारी पाऊँ भनेर।
अब मोटामोटी सबैको अलिअलि चाहिँ मैले दिमागमा राखेको छु है, सुरुवात उहाँबाटै गरौँ। उहाँले खै हो त्यो ठट्टालो हिसाबमा भन्नुभयो कि के भन्नुभयो, उहाँको प्लेन डिले भएर म यहाँ कुर्ने भने अघि मैले भने जस्तो त्यो सम्बन्धित पात्रलाई भन्दा हेर्नेलाई पर्दा असर पऱ्यो भने जस्तो हो। त्यस्तो त्यो खासै के पनि हुँदैन। आज उहाँको प्लेन डिले भएर उहाँ डिले हुनुभयो, भोलि उहाँ साँच्चीकै के भएर डिले भयो भने हामी सँगै काम गरेको ठाउँमा कहिले कहिले त्यो हुन जान्छ, त्यसमा कुनै पनि फरक पर्दैन। त्यो हेर्ने व्यक्तिलाई मात्रै त्यस्तो लाग्न सक्छ। मैले त्यही भने नि, कलाकारहरूकै आफ्नै केमिस्ट्री र दर्शकहरूले अपेक्षा राख्ने केमिस्ट्रीमा चाहिँ नि फरक चाहिँ नि त्यही नै देखिन्छ। जसरी उहाँले चाहिँ त्यसलाई प्रतिबिम्बित गर्नुभयो त्यही मनस्थिति र हिसाबले चाहिँ नि हामीले यसलाई हेरेका हुँदैनौँ। र अर्को कुरा अब उहाँले चाहिँ नि राजनीति र मैले चलचित्रमा चाहिँ नि यस्तो उही राजेश हौँ उही राजेश हौँ भनेर भन्नुभयो। चलचित्र निर्माणमा तपाईँहरूको के हुन्छ भने यो एउटा सम्पूर्ण टिमको वर्क हुन्छ। खालि एउटा कलाकारले मात्रै यो चलचित्रलाई चाहिँ नि यो दिशातिर अगाडि बढाउँछु, यो हिसाबले चाहिँ नि यसलाई चाहिँ नि अगाडि बढाउँछु भनेर भन्दैन। चलचित्रको पहिलो फर्मेट र पहिलो थालनी चाहिँ नि यसको लेखक र निर्देशनले गरेको हुन्छ र निर्देशनले त्यो सम्पूर्ण कन्सेप्ट आफ्नो दिमागमा राखिसकेपछि चाहिँ नि त्यो चलचित्रमा आबद्ध हुने अन्य व्यक्तिहरूसँग उसले गएर सेयर गर्ने हो। त्यस कारण त्यसमा म आबद्ध भइसकेपछि ए ल म यो राजेश हुँ राजेश हुँ भन्छु भनेर चाहिँ नि मैले भन्नुभन्दा पनि त्यो कन्सेप्ट पहिल्यै चाहिँ नि पूर्वनिर्धारित भएको हुन्छ। यो कन्सेप्टमा हामी चलचित्र बनाउँदैछौँ, त्यसमा तपाईँलाई यसरी पात्र राख्दैछौँ भनेर र त्यो हिसाबबाट चाहिँ चलचित्र निर्माण भएको हुन्छ। त्यो एउटा सम्पूर्ण टिमको चाहिँ टिम वर्क हुन्छ। र चलचित्रहरूको तितो यथार्थ, तितो वास्तविकता यो पनि हो कि हामी थालनी गर्दाखेरि जहिले पनि चलचित्र राम्रोसँग चलोस्, राम्रोसँग स्वीकार्य होस्, यस्तो हिसाबले हामीले चलचित्रलाई लग्यौँ भने यो अवश्य पनि स्वीकार्य हुन्छ भन्ने हिसाबले हामी अगाडि बढ्छौँ। तर एकदम ठोक्काका साथ चाहिँ नि यो एकदमै स्वीकार्य हुन्छ, यसलाई दर्शकहरूले खुला हृदयका साथ स्वीकार दिनुहुन्छ, हामीले यसमा अहिले गरेको कलाकारिताले चाहिँ नि चमत्कारी नै गर्छ भोलि यो चाहिँ नि प्रदर्शन भइसकेपछि भनेर ठोक्काका साथ हामी कहिले पनि भन्न सक्दैनौँ। हामी जहिले पनि उसमै नै रहेका हुन्छौँ, अन्यलतामै नै रहेका हुन्छौँ। सायद यसले काम पो गरिहाल्ला कि, सायद जुन यो अहिले प्रोजेक्ट हामीले अगाडि बढाउँथ्यौँ त्यो प्रोजेक्ट चाहिँ नि स्वीकार्य हुन्छ कि भनेर नै अगाडि बढाएका हुन्छौँ। र चलचित्रहरूको अर्को एउटा तितो सत्य पनि के हो भने जुन हिसाब र जुन सोचाइबाट थालनी गरिन्छ त्यसको अन्तिम रिजल्ट त्यो नहुन पनि सक्छ। चलचित्र निर्माण गर्दा गर्दै चाहिँ तपाईँको विभिन्न किसिमको कम्प्रोमाइज, विभिन्न किसिमको सम्झौताले गर्दाखेरि जुन थालनीको सोच हुन्छ त्यो थालनीको सोचलाई चाहिँ नि 100% प्रतिबिम्बित नगरेर त्यहाँ कता न कता अलिकति चाहिँ नि त्रुटिहरू र अपुरापनहरू चाहिँ नि आउने पनि हुन सक्छन्। त्यसले गर्दाखेरि पनि चलचित्रको अन्तिम परिणामलाई चाहिँ नि निर्धारित गर्छ। र पछिल्लो बागमतीको त्यही नै हो। तपाईँहरूले त हेरिसकेपछि थाहा पाउनुभयो, म त चलचित्रमा काम गर्दा गर्दै नै त्यसको चाहिँ नि मैले त्यसको परिणाम पाइसकेको थिएँ। 70-80% सक्दाखेरि सायद हाम्रो यो चलचित्र चाहिँ नि जस्तो हुनुपर्ने हो, जस्तो सोच राखेको थियौँ त्यो बनिरहेको छैन भन्ने कुराहरू तपाईँहरूका आउनुभन्दा अगाडि नै त्यहाँ एउटा चाहिँ नि भनौँ न यतिका अनुभव बटुलिसकेको कलाकारको नाताले चाहिँ नि कता न कता त्यो मैले महसुस त गरि नै सकेको थिएँ। तर कलाकारको त्यो पनि धर्म बन्छ कि जबसम्म चलचित्र प्रदर्शन हुँदैन तबसम्म चाहिँ नि होइन यसको 70% छायाङ्कन हुँदाखेरि चाहिँ नि यो चलचित्र चल्दैन भनेर मैले निर्धारित गरेको थिएँ, त्यही पनि यो चलचित्र तपाईँको सहरमा आउँदैछ, कृपया हेरिदिनु होला भनेर त भन्न मिलेन। त्यस कारण त्यो कलाकारको धर्म पनि हुन्छ। त्यसैले यसलाई एकदमै तपाईँले अनौठो तरिकाले चाहिँ नि एकदम सुशील कोइराला र उसको चाहिँ तुलना गर्नुभयो। हरेक क्षेत्रलाई राजनीतिसँग तुलना पनि गर्न त्यति आवश्यक छ जस्तो मलाई लाग्दैन। र कलालाई त झनै छैन, किनकि कलालाई तपाईँले कलाकै स्वरूपमा, कलाकै चाहिँ नि धारबाट चाहिँ नि बुझ्न जरुरी छ। जीवनका हरेक पक्षलाई चाहिँ नि राजनीति या तपाईँहरूले अर्को चाहिँ नि उदाहरण दिने सायद खेलकुद, इन्डियामा एकदम हरेक कुरा गरे पनि यसले छक्का लगायो भन्यो, कुनै पत्रकारले चाहिँ एकदमै राम्रो चाहिँ नि सनसनीपूर्ण चाहिँ नि लेख लेख्यो भने ल यसले त छक्का मार्यो भन्ने त्यो चलन हुन्छ। त्यसकारण हरेक कुरालाई एकदमै राजनीतिसँग चाहिँ नि दाँजेर या अन्य अरू कुरासँग दाँजेर हेर्नु हुँदैन। हरेक क्षेत्रको लागि चाहिँ नि त्यसैको वास्तविकतालाई हेरेर त्यही वास्तविकतासँग चाहिँ नि त्यसको चाहिँ नि टिका टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि अर्को जहाँसम्म उहाँले चाहिँ नि हिरो र कुरा गर्नुभयो, जसरी पुरुषको कुरा गर्दाखेरि पुरुषको मात्रै कुरा आउँछ, महिलाको कुरा गर्दाखेरि महिलाको मात्रै कुरा आउँछ, त्यसरी हिरोको कुरा गर्दा हिरोको कुरा आउँछ, हेरोइनको कुरा गर्दा हेरोइनको कुरा आउँछ। यहाँ हिरोको कुरा बढी भइरहेको छ, हेरोइनको कुरा चाहिँ नि भएको छैन। सायद फिमेल कलाकारहरू आएपछि सायद हेरोइनको कुरा पनि आउला, तर हिरोको लागि हेरोइन त चलचित्रमा हुन्छ नै। त्यो हेरोइनले पनि त्यही किसिमको चाहिँ नि आदर्शवादी, त्यही किसिमको चाहिँ नि चरित्र बोकेकै हुन्छ। त्यस कारण त्यो दुईवटा पक्ष त हरेक चलचित्रमा छ नै। हिरो बिना हेरोइन अधुरो छ, हेरोइन बिना हिरो अधुरो छ। त्यस कारण त्यसरी चलचित्रले कलाले चाहिँ नि एकदम महिला पक्षलाई नसमेटेको होइन, तर हिरोमा चाहिँ नि तपाईँले महिलाको प्रतिबिम्ब नखोज्नु होला कृपया, किनकि पुरुषको कुरा गर्दाखेरि त्यहाँ महिलाको कुरा अवश्य पनि आउँदैन।
दयाजीको के छ भनाइ?
जस्तो दाइलाई कुरा आएँ, यो मेरो नियत होइन।
हामी आफ्नो आफ्नो ठाउँमा काम गरिरहेका छौँ। हिजो बेलुका मेरो आज सोमबार हो, छुट्टी हुन्छ मेरो नाटक घरमा, त्यही भएर म यहाँ आएको थिएँ। मेरो डिरेक्टर सोमनाथ खनालसँगै आएको छु। डिले भयो, यो हामीले इमान्दारिता हो, दाइले जो इमान्दारिता देखाउनु मेरो यो कारणले कार्यक्रम पनि सर, यो सबैको हाम्रो इमान्दारिता हो, यो भनौँ। र अघि उहाँले भन्नुभयो जस्तो कतै स्वीकार नगरिएको हो कि भन्ने कुराहरू थियो, त्यो कोही कोही बेला आफ्नो अस्तित्व खोजिरहँदा घरिघरि त्यस्तो देखिन्छ।
महिला
त्यो तपाईँले कसलाई कसरी हेर्नुहुन्छ भन्ने कुरामा मात्रै हो, त्यसमा त्यस्तो असर नहोला। महिला को कुरा उठेन भनेको हिरोको सवालमा मैले बोल्दाखेरि चाहिँ भनेको हिरोको सवालमा हरेक व्यक्ति भनेको छु मैले, त्यसमा समाजका हरेक व्यक्तिहरू हिरो हुन सक्छन् भनेको छु। त्यसमा महिला भन्ने अथवा पुरुष भन्ने अथवा वृद्ध बालबालिका यो पर्दैनन्, हरेक व्यक्ति सबैजना पर्नुहुन्छ, एकजनालाई मात्रै मैले इङ्गित गरेको होइन। र अर्को उहाँले भन्नुभयो तपाईँलाई यो भइसकेपछि, कलाकार भइसकेपछि अथवा यो स्टेजसम्म आइपुगेर तपाईँको साथीभाइले कति सताउँछन् भन्ने कुरा तपाईँ आफै अनुभव गर्नु हो। हिजो तपाईँ के गर्दै हुनुहुन्थ्यो र आज तपाईँ के गर्दै हुनुहुन्छ र तपाईँको साथीले तपाईँलाई के भन्नुहुन्छ, पक्कै पनि तपाईँले आफैले भएको हुनाले हामीलाई भन्नुभयो होला। तपाईँलाई जे हुन्छ हामीलाई पनि त्यही हुन्छ, तपाईँ जस्तै हामी पनि उस्तै मान्छे हौँ, सबैको भोगाइ उस्तै हो, शैली फरक होला।
हामीसँग अझै एक दुईवटा प्रश्नको लागि समय रहेको जानकारी भयो। तपाईँहरू कसैले अझै थप प्रश्न गर्न सक्नुहुन्छ।
हाम्रो दया दाई राजेश दाईलाई दुईवटा नमस्ते। म हजुरको दुईवटाको बिग फ्यान हो। अस्ति तपाईँलाई प्लेनमा भेट्दा नि आएको। Really nice to meet you here again, to proud to be in our town. मेरो प्रश्न के हो भने दाइ, अब राजेश दाई पुरानो, अब हाम्रो नेपालको सुपरस्टार, अब पुरानो अहिले नै नआउनु भनेको होइन है, दया दाई राइजिङ स्टार भन्छ नि होइन। अब बलिउडमा अमिताभ बच्चन रिटायर भएर फेरि रिब्याक भएर मुभीमा आउँछ भने तपाईँ पनि अब पहिलाका डाङडुङ फिल्म होइन होइन, दया दाई राजेश दाई भएर एउटा रिमेक टाइपको हुन्छ नि, टक्क रियालिटी के आर्ट मुभी टाइपमा आउनु पर्यो। I wanna work you guys someday, really I believe. तपाईँले अर्कोमा हिरो हुन्छ भन्नुहुन्छ नि, I can believe that, I can act. जय होस्।
जय होस्, जय होस्।
नमस्कार, मेरो नाम बलराम तिमिल्सिना। मेरो प्रश्न चाहिँ राजेश दाईलाई छ। मैले सोध्न खोजेको कुरा के भने राजेश दाईले धेरै फिल्ममा अलिक स्पेसिफिक छ, यो सडक बालबालिकाको भूमिका खेल्नु भएको छ होइन, अनि त्यो खेलिराख्दाखेरि उहाँलाई एउटा फिल त गर्नै पर्यो, एउटा स्ट्रिट चाइल्ड भएको। र अहिले सर र काठमाडौँमा गाडीमा हिँड्दाखेरि पनि बाटो छेउछाउमा त्यो स्ट्रिट चाइल्डहरू बालबालिकाहरू देख्नुहुन्छ होला सायद, र त्यो आफूले फिल गरेको पीडा ती बालबालिकाहरू देख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ, त्यो आफ्नो रेस्पोन्सिबिलिटीको हिसाबले पनि भन्ने मात्रै हो। Thank you.
म उहाँको अन्तिम प्रश्नको जवाफ दिन्छु। कलाकारको सबैभन्दा महत्त्वपूर्ण गुण, जो व्यक्ति कलाकारिता क्षेत्रमा जान्छ उसको सबभन्दा महत्त्वपूर्ण गुण चाहिँ नि के हो भने एउटा कलाकारमा अरूको दृष्टिकोणबाट हेर्ने क्षमता राख्नु। आफूलाई त्यो परिस्थितिको भोगाई नहुँदा नहुँदै पनि, त्यसको अनुभव नहुँदा नहुँदै पनि अरू व्यक्तिहरूको चाहिँ नि अनुभवलाई उहाँहरूकै नजरियाबाट, उहाँहरूकै दृष्टिकोणबाट हेर्ने क्षमता राख्नु चाहिँ एउटा कलाकारको सबैभन्दा महत्त्वपूर्ण गुण हो। त्यो गुण एउटा गुड कलाकारलाई चाहिन्छ पनि, किनकि कलाकारले गर्ने क्यारेक्टर्सहरू जुन हुन्छ त्यो सबै क्यारेक्टरको अनुभव उसले प्रत्यक्ष अनुभव गरेको हुनुपर्छ भन्ने जरुरी हुँदैन। तर यसले उसले अर्काको दृष्टिकोणबाट हेर्ने क्षमता राख्छ भने अर्काको पीर मर्मलाई चाहिँ नि उसैको चाहिँ नि खुट्टामा उभिएर, उसैको जुत्तामा उभिएर हेर्ने क्षमता राख्छ भने त्यो कलाकारले कुनै पनि चरित्र चाहिँ नि असाध्यै राम्रोसँग निर्वाह गर्न सक्छ र त्यो एउटा सशक्त गुण हो। त्यस कारण तपाईँले भने जस्तो अब अनाथ बालबालिकाहरूलाई देख्दाखेरि त्यो किसिमको एउटा अङ्ग्रेजीमा भन्छ नि एम्पथी, अरूको दृष्टिकोणबाट हेर्ने क्षमता राख्दाखेरि त अवश्य पनि म आफै अनाथ नभए तापनि अनाथले भोगेको कुरा यदि त्यो व्यक्तिमा त्यो किसिमको चाहिँ नि गुण छ भने हेर्न सक्छ। तर तपाईँलाई म एउटा रोचक कुरा पनि के भनिदिन्छु भने दुईवटा किसिमको चाहिँ नि तारिफ मैले चलचित्रमा गरेको, दुईवटा किसिमको तारिफ मैले पाएको छु र त्यो मेरो लागि सबैभन्दा महत्त्वपूर्ण रहेको छ र त्यो सबैभन्दा प्रेरणादायक पनि रहेको छ। मैले पाएका देशमा विदेशमा पाएका अवार्ड्सहरू, सम्मानहरू, महानायकको टाइटलहरू, त्यो सबैभन्दा प्रिय मेरो लागि चाहिँ नि त्यो दुईवटा रियाक्सन जुन मैले दर्शकहरूबाट पाएँ प्रत्यक्ष रूपमा, त्यो चाहिँ नि मेरो लागि असाध्यै प्रेरणादायक र मोटिभेसनल फ्याक्टर हो। एउटा के हो भने अघि भरिया भन्ने चलचित्रको जिक्र भयो, जहाँ मैले भरियाको भूमिका निर्वाह गरेको थिएँ र अघि भने जस्तो एउटा सरल पात्र थियो, तर मेरो शैली र ऊ चाहिँ नि मात्र त हिरोइजम चाहिँ त्यही हिसाबले नै झल्केको थियो। तर त्यो हिरो भरिया चलचित्र रिलिज भइसकेपछि एउटा अर्को चलचित्रको चाहिँ नि प्रदर्शनको क्रममा म चितवनमा थिएँ र त्यो प्रदर्शनको क्रममा अब धेरै दर्शकहरू आउनुहुन्छ, हजारौँ दर्शकहरूले घेरेको हुन्छ। म गाडीमा थिएँ र धेरै दर्शकहरूले घेरिरहनु भएको थियो मलाई। र त्यो दर्शकहरू सबैलाई छिचोल्दै एउटा साँच्चीकै वास्तविक रूपमा भरिया देख्ने व्यक्ति चाहिँ नि एकदम सङ्घर्ष गरेर अगाडि मेरो तर्फ बढ्दै हुनुहुन्थ्यो। म गाडीभित्र थिएँ र दर्शकहरूले झरम्म मलाई छोप्नु भएको थियो र त्यो व्यक्तिले सङ्घर्ष गर्दा गर्दै अगाडि बढ्नुभयो र अन्तमा आएर चाहिँ नि उहाँ मेरो सामुन्ने आउन चाहिँ सफल हुनुभयो र आउने बित्तिकै उहाँले हात समातेर मलाई के भन्नुभयो भने, ओ दाइ, तपाईँ पनि हामी जस्तै भरिया पो हुनुहुँदो रहेछ, तपाईँ पनि हामी नै मध्ये एक हो कि क्या हो भनेर भन्नुभयो। त्यो मेरो लागि असाध्यै प्रेरणादायक एज अ कलाकार थियो। र अर्को दोस्रो, तपाईँले अनाथ बालबालिकाको कुरा गर्नुभयो। आजकल म त्यति गर्दिनँ, आजकल समाज धेरै परिवर्तित भइसकेको छ, कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने विभिन्न किसिमको चाहिँ चुनौतीहरू छ। तर सुरुवातका दिनमा मैले के गर्थेँ भने मलाई फुर्सद भएको बेलामा म ठमेलमा या दरबार मार्गमा जान्थेँ र वास्तविक रूपमा सडकमा बस्ने बालबालिकाहरूलाई गाडीभरि राखेर म आइसक्रिम खुवाउन लान्थेँ। र 8-10 जना कोचेर एकदम बस्नुहुन्थ्यो उहाँहरू, सिटभन्दा पनि बढी भएर कोही अगाडि कोही पछाडि गरेर अब एकजना 5जनालाई बस भन्यो भने 10 जना आइहाल्नुहुन्थ्यो र गाडीभरि हुनुहुन्थ्यो र मैले चाहिँ उहाँहरूलाई आइसक्रिम खुवाउँथेँ र एकचोटि एक चक्कर मारेर अनि फेरि लगेर ठमेलमा छोडिदिन्थेँ। र त्यही क्रममा चाहिँ नि एकचोटि त्यो गाडीभित्र कन्भर्सेसन हुँदाखेरि त्यो बच्चाहरूले आपसमा कन्भर्सेसन के गरिरहेको थियो भने एउटाले भन्यो, तँलाई थाहा छ राजेश दाईले हामीलाई किन यतिको माया गर्नुहुन्छ भन्दा अर्कोले के भन्यो भने राजेश दाई पनि खाते हो, उहाँ पनि पहिला खाते भएर आयो, त्यस कारण चाहिँ उहाँहरूले हामीलाई माया गर्नुभयो भनेर भन्यो। अब त्यो पनि मेरो लागि एकदमै राम्रो कम्प्लिमेन्ट हो, किनकि मैले त्यही किसिमको चरित्रहरू चाहिँ चलचित्रमा धेरै निर्वाह गर्थेँ। त्यस कारण अर्को व्यक्तिले भन्नुभयो एक्सन र चाहिँ नि क्यारेक्टर मिक्स गर्ने भन्ने, त्यो चाहिँ एउटा दृष्टिकोण पनि हो। कुन दृष्टिकोणबाट कुन लेभलबाट व्यक्तिले हेरेको छ त्यो चलचित्रलाई, त्यो पात्रलाई। कोही व्यक्तिलाई हे भन्यो भने यो के राजेश हमाल बौला जस्तो कराइरहेको छ जस्तो लाग्छ, अर्कोलाई हे भन्यो भने ल अब यहाँ न्याय हुने भयो, यसले चाहिँ नि भयङ्कर गर्ने भयो, अब हामी सबैजना खुसी छौँ भन्ने हुन्छ। त्यस कारण त्यो सबै दृष्टिकोण हो र कलाले चाहिँ नि अब सबै दृष्टिकोणलाई अवश्य पनि समेट्न सक्दैन, त्यो चाहिँ नि ध्रुव सत्य पनि हो।
अघि भन्नुभयो तर एक्सन र अभिनय दुईवटा त्यो कुरा हुन्छ, किनभने सिनेमा जो एउटा कोही आउनुहुन्छ होला, कोही निर्देशक जसले त्यस्तो किसिमको कथा भन्नु होला, त्यो कथा भन्नु हुँदाखेरि हामी खेल्छौँ। दाइ र म एउटा सिनेमा त काम गऱ्यौँ सँगै, अर्को सिनेमामा सँगै काम गरौँला।
तपाईँहरू सबैजनालाई धन्यवाद। राजेश हमालजी र दयाहांग राईजीलाई पनि यो सेसनमा सहभागी भइदिनु भएकोमा धन्यवाद।